आएका थियौँ है। अनि यहाँको तपाईँलाई एउटा यो जङ्गलको बबाल छ है, तपाईँहरू पनि आउनुहोला यहाँ। ठक्क पोखराबाट 10-15 मिनटै यस्तो दामी ठाउँमा आउन सकिन्छ है। शान्त वातावरण, दामी रमणीय छ है यो ठाउँ चाहिँ। आहा, टक्क आउनुभयो भने थोरै तलपट्टि फिलगुडबाट थोरै तलपट्टि झरेपछि फेवाताल यस्तो देखिन्छ यहाँ। टक्क लेक साइडको भ्यू यस्तो दामी देखिन्छ है यहाँबाट। अनि फेवाताल त दामी देखिन्छ यहाँ। वाउ, के हो नि त रमाइलो। सट्ट हामीले यहाँबाट ड्रोन चाहिँ यसो फ्लाइ गर्न लागेको छ, यहाँबाट उडाउन लागेको छ। भ्यू कस्तो देखिन्छ यहाँबाट लेक साइडको फेवाताल सर कस्तो आउँछ तपाईँहरूलाई टक्क देखाउनेछौँ हामी यहाँबाट। लौ के भएर ल्यान्डिङ त भने त, लौ आफै ल्यान्डिङ गरिदियो त, के भयो यस्तो ठिस भयो त। ओइ ओइ ठोकिन त ठोकिन्न नि, ओइ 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 ए के भयो, ठोकिएको कि के भएको? ओइ तनाव भयो यार, ए ठोकिएर रहन्छ क्या। अँ सेन्सरले काम गरे जस्तो लाग्यो है। ल ल ल सेफली सेफली ल्यान्डिङ गर त। ल अब कहाँ हो त नि यो जङ्गलको कुन ठाउँ हो त नि यार। ओए यस्तो ठाउँमा ठिस पो भयो त यार, चलाउनु नजाने चाहिँ यस्तै हो कि। लौ कमिले कमिला छ त, टेन्सन भयो। अब म्याप हेरेर बल्ल जान पर्ला जस्तो छ। म्याप हेर्न आउँछ कि आउँदैन, कता हो। म्यापमा चाहिँ यस्तो देखाइरहेछ है, अब त्यो ठाउँमा गएर खोज्नुपर्छ। अब जाने पो कसरी हो त, तनाव पो भयो त। ल यसको म्यापबाट हेर्दैछौँ है, यसरी खसिरहेको छ। अब चाहिँ खोज्ने कसरी होला त यो? यसरी टक्क म्यापमा चाहिँ यस्तै देखाइरहेछ। म यो जङ्गलको बिचमा आइरहेको छु, यस्तरी देखाइरहेछ। ए बा झाडी नै झाडी छ यार, यस्तो झाडीमा खसेछ यार। ल सिधै यसरी जाने। यसको यो म्यापले गर्दा नि एकदम सजिलो हुँदो रहेछ है, सबक सिकाए यार। कता छ त यो एरोबाट सिधै सिधै देखाइरहेछ, म ट्याक्क नजिकै पुगिरहेको छु है। फेरि कता हो, कस्तो झाडी हो यार, पुरै हातैभरि कोपियो यार, झ्याउ छ त। 3-4 घन्टा लाग्यो यार यति जङ्गलमा आउँदा नि यो।
सुरुमा माथिबाट पस्नै गाह्रो रहेछ क्या माथितिर। ए लास्ट ठिस भयो यार। ए यस्तो रुख हेर्दै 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 आएको, यहाँ ट्याक्कै भेट्यो। ओ गड यार, ए बा छैट, यहाँ यस्तो सेफली ल्यान्डिङ भएर चाहिँ कसो केही भएन चाहिँ यार, क्र्यास स्र्यास यति सङ्घर्ष गर्नु पऱ्यो आमामा। यो भिरबाट आमामा माथिबाट भिर है, माथिबाट नि ओर्लिन नसक्ने यस्तो भयो यार। तर यो किनेको नि यस्तो फाइदा त फाइदै भयो है। थैट तनाव भयो यार, थैट कहीँ केही भएको रहेछ कि। भिडियोमा सेम देखाएर रहेछ है, सेम त्यस्तै त्यस्तै हेर्दै हेर्दै आएको छु, ठाउँ हेर्दै हेर्दै आएको छु, यस्तो भेट्टाउन गाह्रो छ ल है, केही भएको रहेछ कसो यार। म त भेट्टाइदिन्न होला भन्ने सोचेर चाहिँ यस्तो ठाउँमा ल्यान्डिङ भएर चाहिँ यहाँ ट्याक्क यस्तोमा भएर चाहिँ खुसी लाग्यो यार भेट्टाउँदा त।
लास्ट टेन्सन भयो यार आज यार, टेन्सन यति टेन्सन आमामा। यस्तो भिरबाट तपाईँको खोजेको 2 घन्टा भयो एक्लै सङ्घर्ष गरेको, बल्ल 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 फाइनल्ली यहाँ ल्यान्डिङ भएछ है। यही रुख देखाएको थिएँ टक्क यसरी सेम, यहाँबाट माथिबाट ऊ त्यो माथि लेक साइडको माथिबाट भिरबाट खुचाएको नो जोन भनिरहेको थियो, फ्लाइट जोन भनिरहेको थियो, के के भनेको थियो, ओके थियो त्यो चाहिँ झुक्किएर। अनि यहाँ ल हेर्नु यस्तो दुःख पाइन्छ है, जहाँ पाइ त्यहीँ ड्रोन उडाइयो भने दुःख पाउने भनेको यही हो। लास्ट कहाँ कहाँ दुःख पाएर छु म, कस्तो बाटो आएको भन्ने म देखाउँछु। आउँदा त म रिमोटमै थियो मेरो मोबाइल, त्यो त मैले रिमोटमै हालेर लिएर आएको थिएँ मोबाइल। अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु कि ए बा डेन्जर तपाईँको। अनि एउटा छासक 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 गरेर रहेछ, के रहेछ भनेको मृग यस्तो। यो नजानेपछि पनि यस्तै हुन्छ, सबक सिकायो यार यसले, लास्ट सबक सिकायो। रुखबाट सर्रै आयो, ए अहिले कराइरहेछ है, यस्तो कराइरहेछ, धोका धोका दिन्छ यार, लास्ट धोका दियो यार, लास्ट धोका दिस् यार तैँले यार। यसले धोका त दिन्छ है, यस्तो धोका दियो नि। मैले त ल भेटिन्न अब आस मऱ्यो हुन्छ, आसै मऱ्यो भन्ने भइसकेको थियो। तर म्याप चाहिँ हेर्न जान्नुपर्ने रहेछ है एकदम। तपाईँको म्याप हेर्न जान्ने हो भने चाहिँ भेट्टाइने भयो। ज्यान स्यान ती कुरै कुरो यस्तो छ हालात। आमामा फोहोर भएर लास्ट ठिस भयो यार। थैट काँडाहरू हेर्न, यस्तो काँडाहरूको बुट्टा हुँदै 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 आएको यार। थैट त्यो पनि केही भएको छैन है। ड्रोन चाहिँ अर्को ड्रोन भएको भए पपुलरहरू सबै भाँचिन्थ्यो होला सायद। यो किनेको पनि एउटा फाइदा चाहिँ भयो है। तर मैले सानो किनेछु, पछुतो लगाइरहेको थियो, तर यो किनेको पनि ठिकै लाग्यो। हराएर यस्तो ठाउँमा आएर हराएर भेटिँदा त धेरै खुसी लाग्दो रहेछ। एउटा भेट्टाएपछि खुसी भयो, एउटा हराउँदा दुःखी भयो। अनि ठाउँ चाहिँ यस्तो छ है, यस्तो झाडी छ कि सबै काँडै काँडा हो कि यो। ल अब जानलाई त यस्तो गाह्रो छ है, यस्तो काँडै काँडा झाडी झाडी हिँड्नुपर्छ है। यस्तो ठाउँमा आएर भेट्यो यार, डेन्जर छ यार ठाउँ यार। ए गड, ओ my God ठाउँ। यहाँको उताबाट हो, उताबाट त्यो भिरबाट उक्लेको। अब त्यो भिरबाट उक्लिन त सकेँ, ओर्लिन सक्दिनँ म फेरि त्यहाँबाट। अब यहाँबाट ओहो मृगहरू हिँड्दो रहेछ यार यहाँ यार, पुरै मृग के हिँडेको यस्तो। चाहिँ भयो नि भेट्टाइयो भन्ने नि खुसीको कुरा हो। अब मलाई यस्तरी जेलो काँडाले झार हुन्छ, झाङले यस्तरी समातेछ है। यस्तो अब कसरी निक्लिने अब, यस्तो ठुलो झाङ छ है। ए बा लौ न लौ न, यहाँबाट ओर्लिने मिल्छ कि मिल्दैन। म उताबाट त्यता गएको छु कि यताबाट सिधै यता आएको भए हेल्दी सजिलो तरिकाले भेटिँदैछ यहाँ। म चाहिँ त्यहाँ त्यो सुरुमा त्यो म्याप हेर्न नआएर त्यहाँ खोजिरहेँ, तर ठाउँ त राम्रै तरिकाले थाहा भयो र आइयो। यस्तो छ है झर्ने ठाउँ, तर हामीलाई यस्तो जग्गा हिँड्न त खासै गाह्रो छैन। हामी गाउँतिर बसेको मान्छेलाई यस्तरी फरालिन्छ। भिर पाखा पाखा पौँ पँधेरोहरू गरियो नि त गाउँतिर बस्दा, त्यही भएर इजी हो यो चाहिँ। यो ड्रोन हराएर समस्या पऱ्यो, नत्र यो झाडीहरू त इजी हो कि। ल हेर्नु लेक साइड, लेक साइड यहाँ माथि ड्रोन उडाउनुको हालत चाहिँ बेग्लै छ है। आयो आयो रमाइलो क्षण गरिदियो। हाम्रो एकजना साथी आउनुभएको थियो, साथी चाहिँ अब उहाँ चाहिँ अब यस्तोमा हिँड्न सक्नु भएन, केही छैन, सायद आइदिएको भए दुईजनाले मिलेर खोजिन्थ्यो होला। तर उहाँ तलबाटै झाडीमै कता अड्के, म त सक्दिनँ, हिँड्नै सकिनँ भन्ने कुरा गर्नुभयो। ठिकै छ, म चाहिँ जसो तसो माथि उक्लेर यो भेट्टाउने नै ठुलो कुरा हो। यसको माथि उडाएको म फुटेज पनि हाल्छु है तपाईँहरूलाई। यो सेट यार, अब त्यो माथि उकालोमा गएर माथि बाइक त्यहीँ छ, हामी त्यहीँ बसेको, त्यहाँबाट फेरि लेक साइडतिर झर्न नि। अब ऐ त परिस्थितिले गर्दा जस्तोमा नि उक्लियो, अब हिँड्न चाहिँ पाप पस्छ है। हेलो साथी, हेलो। अब यो झाडी झाडी तल निक्लिन्छु म, तल निक्लेर अनि फेरि माथि हाम्रो त्यहाँ म यहाँबाट पसेको है। अहिले चाहिँ म यताबाट पस्छु, साथीलाई यतैबाट पस्नु भनेको, हाम्रो उहाँ चाहिँ आउन सक्नु भएन यहाँबाट। अब म चाहिँ यताबाट झर्न चाहन्छु, अलि यताबाट इजी छ कि जस्तो लाग्यो, अलि कोही कोही हिँडेको जस्तो पनि लाग्यो यहाँ। काँडा यस्तो काँडा छ नि यो काँडाले चिथार्यो भने त यस्तो लान्छ कि सबै। ज्याकेट साकेट लगाएको भएर अलि सेफ भएको हो। ल है गाइस, यो जङ्गलको बिचमा ऊ त्यो डाँडा माथिबाट उडाएको यो जङ्गलको बिचमा यो चाहिँ टक्क गोजीमा नि अटाउने खाले ड्रोन हो के अरे भनेर किनेको। यहाँ गोजीमा लुकाएको छु है मैले, अब यहाँ राख्छु भनेको मिलेन, उताबाट झर्नुभयो साथी, यहाँ राखेको छु। अब मैले भेट्टाइएन यार भन्छु, अब के गर्नु त होइन। अहिले म लास्टै निराश भएको थिएँ, अहिले म खुसी छु। केही छैन, कहिलेकाहीँ दुःख पाइन्छ। भएको त अनि आउँथ्यो नि त।
म यताबाट गएँ, त्यो ठुलो खोल्सा रहेछ क्या, यहाँ मान्छे पुर्ने खालको झाडीमा त छ, त्यहीँ घुर्सेर पनि गएँ, माथि पनि गएँ, सिधै माथि गएँ।
त्यो झारीबाट टक्क घुर्सेर जाने हो क्या, म हिँडेकै ठाउँ हिँड्नु भयो, सिधै माथि जाने हो क्या।
अनि फेरि त्यहाँ त ब्लक छ क्या, बुटो काटेको थिएन।
त्यो बुटो सुटो काटेको नि, बुटो सुटो काटेको नि त्यहाँ पुग्नु भएन।
अँ मैले चाँडो फाड्दै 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 हिँडेको, फाड्ने
अब के छ त नि दाइ, ड्रोन हराउँदाको अब अनुभव के छ?
लास्टै स्याड भयो एकदम नमजा लाग्यो।
स्याहार भयो यार है, नमस्ते।
म त रुन मन लागेको छ, म त हेरिनँ यार। मलाई हिजो होइन होइन साह्रै मजा आएन यार।
अब टेन्सन नहुनु दाइ, अब जे भयो भएन, लास्ट मजा भने यार। दाइ मलाई त पहिले तपाईँले आँखा फरफरा भन्नुभएको थियो नि साँच्चै, म त यार के हो, म त ड्रोन उडायो भने आउँदैन कि ल्याउन सक्दिनँ कि भन्ने भइरहेको थियो क्या।
होइन त्यो तिमी नो फ्लाइ जोन भएको थियो क्या त्यहाँ होइन, त्यो बेलामा ल्याइहाल्नु पर्ने हो क्या। हुन त ल्याइहाल्यो भन्दा पनि तिमीले होइन कति उस थियो आएको थियो, अनि बिचमा अनि त्यो इमर्जेन्सी ल्यान्डिङ गरेको त्यसले त्यहाँ,
अनि ल्याएर फेरि यस्तो भयो क्या, आएको थियो नि त एकचोटि त आएको थियो कि होइन, यस्तो भएको एउटा के इरर पठाएको थियो त्यसले म्यासेज होइन, मैले ओके गरिदिए चुक्यो कि, ओके गरिदिएपछि ल्यान्डिङ हुने होला होला क्या डाइरेक्ट होइन, त्यही भएर होला क्या दाइ।
त्यही हो कि नो फ्लाइ जोन भएको र। त्यही भयो त्यो 90 सेकेन्डमा त्यही
अब कतै पानी सानी खाएर उक्लिने यार, नत्र सकिने यार। त्यहाँ त दाइ चिन्ता नहुने यार, यस्तै छ यार साथी यार, अब यस्तै भयो यार, दुःख पाइयो यार।
लास्टै चिन्ता लाग्यो नमजा लाग्यो। म त अड्केर बसेको छु, कहाँ कहाँ यता जान्छु नि छैन, उता जान्छु छैन यार। म त यार,
मलाई त अब त्यस्तो झाडी त मलाई फेरि इजी भयो नि त, कति हिँडेको।
म त झाडी मान्छे पुर्ने झाडी थियो क्या त्यहाँ त।
हेर्नु न मेरो हालत हेर्नु न कस्तो छ, डेन्जर छ।
हालत त मेरो यहाँ खतरा कुरो कुरो भन्दा पनि काँडाले चुइँ चुइँ कोपेर यार।
जर भयो यार।
एकदम नमजा आयो। तर यो पनि एक्सपिरियन्स हो, कस्तोमा उडाउनु पर्छ नि थाहा भयो अब, होइन?
कस्तोमा त्यही भयो के, कहाँ उडाउनु पर्छ कहाँ उडाउनु पर्दैन के हुन्छ भन्ने चाहिँ बल्ल थाहा भयो नि त।
उडाएपछि मात्रै थाहा भयो, भन्नेले पहिला भनेन कसैले, उडाएपछि मात्रै थाहा भयो।
बल्ल तिनचोटि त उडाइयो हामीले, यस्तो हुँदो रहेछ है त।
त्यही त।
हामीले चाहिँ यो माथि यो जङ्गलमा, यस्तो जङ्गलमा उडाएका थियौँ, यो लेक साइडको माथिपट्टि। यस्तो भयो दाइ, कस्तो भयो तपाईँलाई?
No comment.
No comment.
म त बोल्न नि मन लागेन।
अब म तपाईँलाई के देखाउन चाहन्छु हेर्नुहोस्।
भेट्टा आज गरेर अनि
यस्तोमा लुकाएर तपाईँलाई म प्याङ हानेको क्या दाइ।
लास्टै भेट्टा। म तनाव भएको थिएँ यार।
अलि राम्रो सिकेको ल हेर्नु दाइ, मैले यो सोचेको थिइनँ तपाईँलाई झुक्काउँछु भनेर। अनि पछि अनि दाइलाई यार उहाँलाई तपाईँ नउक्लिने माथि
कहाँ म तिनचोटिसम्म उक्लेँ।
भरेर अनि यस्तो। यो चाहिँ यो किन्नुको फाइदा पनि रहेछ है, जस्तो माथिबाट खस्यो भने पनि आफै ल्यान्डिङ भयो भने, पानीमाथि खस्यो भने त सेफ छैन, तर यस्तो जङ्गल एरियामा यस्तो बुट्टाहरूमा खस्यो भने बुट्टामा पनि ठोक्किन्न, टक्क खुल्ला ठाउँमा गएर ल्यान्डिङ गर्छ है। तर यो भेट्टाउनलाई मलाई यति सङ्घर्ष गरेँ नि मैले आज, म यति आत्तिएको थिएँ, माथिबाट यति फास्ट झऱ्यो गयो। अनि तर यो म्याप हेर्न जाने हो भने पनि एउटा कुरा त मैले एउटा यस्तो सिकाएँ कि मैले म्याप पनि हेर्न जाने, यो हरायो भने चाहिँ, अनि त्यसले गर्दा नि भेटियो। रिमोटको ब्याट्री नभए पनि म्यापले चाहिँ देखाउँदो रहेछ, एकचोटि कनेक्ट चाहिँ हुनुपर्ने रहेछ। जस्तै अब यो रिमोटले चाहिँ जुन यो आरसी रिमोट हुन्छ, यो रिमोटले चाहिँ आउट अफ कन्ट्रोल, यो रिमोटबाटै आउट अफ कन्ट्रोल भयो भने त भेटिएन, यसमा कनेक्ट भयो भने त तपाईँको अब जहाँ जस्तो ठाउँमा भए पनि भेट्टाउन चाहिँ सजिलो रहेछ है। तर जङ्गलको बिचमा भएर खोज्न चाहिँ अलिक गाह्रो भयो। डेन्जर छ, सुनसान छ है। पोखराबाट 10 मिनटमा आउन सकिन्छ सुनसान ठाउँमा, सानोतिनो हाइकिङ गर्न सकिन्छ। तपाईँहरू मेथलानतिरबाट आउन पनि सकिन्छ। अनि हाम्रो यो झरेबरबाट पनि माथि उक्लिन सकिन्छ यो ठाउँ। तर एकदम शान्त आनन्द छ ठाउँ चाहिँ। थोरै हिँड्न त पर्छ है, उकालो त हिँड्नुपर्छ। हामी त अघि माथिबाट तल अनि तल जङ्गलमै 2 घन्टा जति हिँड्न पऱ्यो, त्यही भएर स्याहाँ आयो। फाइनल्ली हामी पहिला जहाँ उडाएको थियौँ त्यहाँ चाहिँ आएका छौँ। हामीले यहीँबाट ड्रोन उडाएको थियो, यहीँबाट फ्लाइ गर्दाखेरि अब तपाईँ यहाँ नो जोन रहेछ यहाँ चाहिँ। टक्क अब के भयो खास त्यो नजानेर पनि होला, अनि यस्तो भयो, समस्या आयो, थोरै सङ्घर्ष गर्नुपर्ने भयो। त्यही पनि अब सङ्घर्ष गरियो। सङ्घर्ष गरिसकेपछि तपाईँलाई यी बाटो बाटोमा यस्तो मिठो फल, यो भन्छ कटुस, कटुस पनि खाइयो। मलाई एकैछिन कटुसले भुलायो बाटोमा। कटुस को कोले खानुभयो? अनि मैले कटुस चाहिँ यस्तरी टिपेको छु टक्क। अब यो खाँदै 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 जाने हो टक्क। कटुस खोज्न खान चाहिँ सजिलो छ, खोज्न चाहिँ गाह्रो छ है। टक्क यसरी खोज्नुपर्छ, आँखा चाहिँ एकदम तिखर हुनुपर्छ है। ल गाइज, कडुस कडुस खाने भयो यहाँ आयो हुन्छ। ए यहाँ प्रसिद्धै कडुस, मैले त एउटा गोजीभरि भरिसकेँ। कडुस, ए कडुस कडुस, पहिला गाउँतिर हुँदा मजाले खाइन्थ्यो, अहिले यहाँ आज यहाँ कडुस। हामी बसेको होटल आयो ट्याक्क यहाँ।
यहीँबाट। तर मस्त रमाइलो छ है यो ठाउँ टक्क। कटुस चाहिँ डरै खाइयो। यो कटुस खान लाग्यो भने, र कटुस खोज्न लाग्यो भने एउटा भेट्टाइन्छ कि त्यहाँपछि अर्को भेट्टाइन्छ कि भन्दा भन्दै मैले फाइनल्ली यत्रो धेरै कटुस भेटाएको छु। सट्ट खाने हो यो, भुटेर खाने भने झन् मिठो हुन्छ यो, नभुटी पनि खाइन्छ अब यसलाई, नभुटी नै खाइन्छ अब हामीले खाँदै खाँदै। सर चाहिँ हाम्रो अर्को साथीले पनि कटुस खोज्दै हुनुहुन्छ यहीँ। कटुस कति पाउनु भयो त तपाईँले? हो
बाटबाट खाँदै
खाँदै होइन? ल
पुरै कुहिएको रहेछ।
कुहिएको नै हुन्छ। ल हामी चाहिँ यहाँबाट अब टक्क यहाँबाट निस्किन्छौँ। ल हेर्नुहोस् यहाँ दामी छ है, बबाल छ है यो सट्ट। यहाँ बाइक पनि आउँछ, गाडी पनि आउँछ, टक्क यहाँ आउन सक्नुहुन्छ। यति पोखरा यतापट्टिको मालेपाटनदेखि लिएर पर्स्याङको एरिया एयरपोर्टसम्म देखिन्छ यताबाट। अनि यो साइड तल जाने हो भने तपाईँलाई थाहा नै छ, अब लेक साइडको भ्यू, पर्वतल भ्यू देखिन्छ यहाँ। शान्त छ, पोखराबाट 10 मिनटमा शान्त एरियामा आउन सक्नुहुन्छ यहाँ। ल रमाइलो छ यहाँको। दुःख कतिको पाइयो? दुःख धेरै पाइयो नि होइन?
लास्ट दुःख खतरा दुःख पाइयो, दौडी दौडी गयो,
लास्ट दुःख होइन? ल खतरा दुःख पाइयो, लास्टमा के पाइयो? कडुस खान पाइयो है।
लास्टमा आनन्दले कडुस टिप्दै टिप्दै आइयो हामी।
टिप्दै टिप्दै ल बाटैभरि यहाँ चाहिँ कडु चाहिँ
फेरि बाटैभरि फलेर उस छरिएर रहेछ क्या, मजाले खसेर पसिना पसिना आयो, भिडियो भएर।
कति हाल्नु भयो र? ए बाटो चाहिँ अलि अफरोड छ है, थोरै गाह्रो छ यहाँ।